जुन कुरा म सेयर गर्न जाँदैछु त्यो सुन्न असीम भाग्यको आवश्यकता पर्दछ। अब यहाँहरू कतिको भाग्यमानी हुनुहुन्छ सुनेपछि महसुस गर्नुहोला। एकपटक एउटा मुसा दौडदै एउटा साधु समक्ष आयो र साधुलाई भन्यो, साधुवर कृपया मेरो रक्षा गर्नुहोस् न। साधुले सोध्नुभयो, के भो प्राणी, किन यति व्याकुल छौ? मुसाले भन्यो, मलाई बिरालाले लखेटिरहेको छ। साधुले भन्नुभयो, म के गरौँ त? मुसाले भन्यो, साधुवर मलाई बिरालो बनाइदिनुहोस् न। साधुले आफ्नो साधुत्वको बलमा मुसालाई बिरालो बनाइदिनु भयो र केही समयपछि फेरि त्यो बिरालो साधु समक्ष आत्तिँदै आयो र भन्यो, साधुवर साधुवर मेरो रक्षा गर्नुहोस् न। साधुले सोध्नुभयो, के भो फेरि? बिरालोले भन्यो, साधुवर मलाई कुकुरले लखेटिरहेको छ, म के गरौँ त? साधुले सोध्नुभयो। बिरालाले भन्यो, मलाई कुकुर बनाइदिनुहोस् न। साधुले भन्नुभयो, तथास्तु। केही समयपछि फेरि त्यो कुकुर पुनः साधुकोमा आउँछ र भन्छ, साधुवर साधुवर मेरो रक्षा गर्नुहोस् न। साधुले सोध्नुभयो, के भो फेरि? कुकुरले भन्यो, मलाई बाघले लखेटिरहेको छ, म के गरौँ त? मलाई बाघ बनाइदिनुहोस् न। कुकुरले भन्यो। साधुले फेरि पनि आफ्नो तपोबलद्वारा उसलाई बाघ बनाइदिनु भयो। तर यसपटक बाघ आफ्नो बाटो लागेन, त्यही साधुलाई खाउला जसरी घुरेर हेरेर बस्यो। साधुले सोध्नुभयो, तिमी किन नगएको, के चाहियो अब तिमीलाई? बाघले भन्यो, म तपाईँलाई नै खान चाहन्छु। यो सुनेर साधुले भन्नुभयो, ए मेरै कारण त मुसाबाट बाघ भइस्, अहिले मलाई नै त खान खोज्दैछस्, पख तँलाई म मुसा नै बनाइदिन्छु। साधुले कमण्डलुबाट जल लिएर पुनर्मुसिका भव भन्दै पानी छर्किएर बाघलाई मुसा बनाइदिनु भयो। मुसा अब लुत्रुक्क परेर आफ्नो बाटो लाग्यो। प्यारा सज्जन भक्तवृन्द, यति बेला हाम्रो हालत पनि यही मुसाको जस्तो छ। हामीहरू जन्मदा मुसा जस्तै असहाय थियौँ। भगवानले हर परिस्थितिमा हाम्रो रक्षा गर्नुभयो र यति बेला हामी बलिष्ठ भएका छौँ। तर हाम्रो बलको घमण्डमा हामीले भगवानलाई नै तिरस्कार गरिरहेका छौँ। उहाँले विवेक दिनुभयो, त्यही विवेक प्रयोग गरी हामी नास्तिक बनिरहेका छौँ। अन्न पानी उहाँकै खान्छौँ तर उहाँलाई नै हेला गर्छौँ। अनि हामी पुनः मुसा नबने को बन्ने त? याद गर्नुहोस्, हामी पुनः मुसा नबने को बन्ने त? र भइरहेको पनि त्यही छ। हाम्रो अवस्था दिनदिनै साह्रै दयनीय बन्दै गइरहेको छ। घरमा पालेको कुकुरले त एउटा टुक्रो रोटी दिने मालिकलाई कहिल्यै भुल्दैन। याद गर्नुहोस्, घरमा पालेको कुकुरले त एउटा सानो टुक्रा रोटी दिने मालिकलाई कहिल्यै भुल्दैन, तर हामी सर्वस्व दिने भगवानलाई नै भुल्दैछौँ। त्यसैले भगवान श्रीकृष्ण भन्नुहुन्छ, तानहं द्विषतं क्रूरान् संसारेषु नराधमः क्षिपाम्यजस्रम अशुभम अनासुरी स्वेव योनिषु। म ईर्ष्यालु अनि क्रूर स्वभाव भएका नराधमहरूलाई निरन्तर भवसागरका विभिन्न आसुरी योनिहरूमा पठाइदिने गर्छु। हरे कृष्ण।